त्यसकारण यस्तो प्रकारका चार वर्ण र आश्रमको धर्म मैले तिमीलाई कहेँ हे मेरो राजन। अब यस प्रकारबाट कसरी धर्ममा रहने भन्दा मैले भनिराखेको छु भनेर भन्नुभयो। अनि जस्तो प्रकारबाट आफ्नो र अरूको सम्पत्ति बराबर देख्नु, आफू र अरूमा बराबर भेद देख्नु, आत्मनः प्रतिकूलानि परेशाम न समाचरेत। जस्तो आफ्नो आत्मालाई दुःख पर्छ अरूलाई पनि त्यस्तै पर्छ। आफ्नो आत्मालाई अनुकूल हुने अरूलाई पनि अनुकूल, आफ्नो आत्मालाई प्रतिकूल हुने अरूलाई पनि प्रतिकूल भनेर बुझ्नुपर्छ भनेर उपनिषदको ज्ञान बताउनु भयो। त्यस्तो प्रकारबाट आफ्नो शरीर, स्त्री, पुत्र, घर धनहरूलाई समेत सधैँभरि मेरा हुन् भनेर नभन्नु। कसैले यो भन्दछ भने त्यो मूर्खता सिवाय अरू केही होइन मेरो राजन। देवता पितृ अतिथिहरूलाई शक्ति अनुसार मान्नु, ब्राह्मण भोजन आदिमा श्रद्धा राख्नु, यज्ञ गरेर शेष रहेको अन्न खानु, श्रीकृष्ण अर्पणम भनेर खानु। जब हरेक मङ्सिर महिना अब होम हाल्ने भनिएको छ है, मङ्सिर आयो होम हाल्ने भनिएको छ, बाहुन खोज्न दगुरिया छ, त्यहाँबाट होम हाल्ने भन्यो। अनि कतिवटा भ्याउनु भयो आज? 4वटा 5वटा 6वटा है। भन्न खोजेको के हो? वास्तवमा हरेक वर्ष पाकेको बाली यज्ञ लगाएर भगवानलाई चढाएर त्यो चढाएर रहेको शेषको अन्नको रूपमा आफूले वर्षभरि खानुपर्छ भन्ने शास्त्रीय प्रमाण हो मेरो राजन। भगवानलाई भोग लगाएर रहेको शेष मात्रै मनुष्यले भोग गर्ने हो। त्यो भगवानलाई भोग नलाइकन खाएको अन्न भनेको विष समान हुन्छ मेरो राजन भनेर भन्नुभयो। यस्तो प्रकारबाट अनि त्यो अनि उतिखेर हालेर सुइँकाएर हुनेवाला रहेछ त रहेन रहेछ नि। त्यो भएर विधिसहित गर्नुपर्ने। ए हाम्रो त यसो परेको थियो, होम हालेन यो वर्ष, त्यस्तो होइन। वास्तवमा भगवान सधैँ हुनुहुन्छ, भगवान सबैका साथमा हुनुहुन्छ र सबैले भगवानलाई अन्न अर्पण गरेर भोग लगाएर यज्ञमा अन्न चढाएर आहुति दिएर त्यसको रहेको शेष बाँकी घरमा भएको सबै शेष भयो अनि त्यसको भोग गर्नुपर्छ भन्ने शास्त्रीय प्रमाण हो। हेर्नुहोस् है, यस्तो प्रकारबाट गर्ने भनेर प्रमाण गर्नुभयो। अनि देवकार्य पितृकार्यमा तल्लीन रहनु, हरेक कुरा त्वदीयं वस्तु गोविन्द तुभ्यम एव समर्पयामः समर्पयामि, एउटाले समर्पयामि, दुईटाले चढाउँदा समर्पयावः, धेरैले चढाउँदा समर्पयामः। अहिले यो सबैजना हुनाले समर्पयामः भन्यौँ, बहुवचन है। त्यसकारण भगवानलाई जुन कुरा अर्पण गर्छौँ त्यो अर्पण गरिसके पछाडि मात्रै आफूले लिने भनेको छ। अन्नं ब्रह्म रसो विष्णु भोक्ता देव महेश्वर। अन्न ब्रह्माजी हुनुहुन्छ, त्यसको रस अमृत विष्णुजी हुनुहुन्छ। भोक्ता देव महेश्वर, त्यसको भोक्ता महेश्वर हुनुहुन्छ। एवं ज्ञात्वा तुयो भुङ्क्ते अन्न दोषो न लिप्यते। अन्न खानुमा पनि दोष छ, अन्न पनि एउटा प्राणी हो, बिरुवा पनि एउटा प्राणी हो। जसले एवं ज्ञात्वा यो कुरा जानेर यो भुङ्क्ते अन्न दोषो न लिप्यते, जसले यो जानेर भोग गर्दछ त्यसलाई अन्नको दोष रहने छैन मेरो राजन। यस्तो प्रकारबाट अन्नको भोग गर्नुपर्छ भनेर प्रमाण गर्नुभयो है। अनि कहिले पनि हिंसा नगर्नु। हिंसा भनेको कायिक, वाचिक, मानसिक हुन्छ नि। अहिले हामी सधैँ भन्ने गरेका छौँ नि, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण यति समर्पयत। हामीले भनेका छौँ नि, के भनेको छ, भनेको छ, ढोग्या छ, भनेको छ, ढोग्या छ। भन्न खोजेको के भन्दा कायेन भने काया भनेको शरीर, कायेन शरीरद्वारा गरिएका, वाचा भनेको वचनद्वारा गरिएका, मनसेन्द्रिय वा मन र इन्द्रिय अनि बुद्ध्यात्मना वा प्रकृति स्वभावात मन बुद्धिले गरेका या प्रकृतिको स्वभाववश गुण धर्मबाट गरिएका ती सबै कर्महरू भन्न खोजा। हेर्नुहोस्, नजानिकन गरिएका है, फेरि जानी जानी गर्ने मलाई माफ दियो भगवान् भनेर हुन्न है। 1 करोड कुम्ल्याउने जानी जानी अनि 10 लाख दान दिन्छु मुक्ति हुन्छु बाँकी धन शुद्ध गर्छु भनेर त्यो छैन है फेरि शास्त्रमा। अन्जानवश गरिएका पापहरू है अनि मात्रै पखालिन्छ भन्ने प्रमाण छ। अन्जानवश गरिएका पापहरू कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात्, ती सबैबाट गरिएका ती कर्महरू करोमि यद्यत् सकलं परस्मै नारायण यति समर्पयत समर्पयामि, ती सबै कर्म नारायणमा अर्पण गर्दछु, नारायणमा समर्पण गर्दछु भनेर भनेको छ। हेर्नु, अब भगवान्लाई अर्पण गर्ने कर्म नराम्रो गरेर भयो त? भएन नि। त्यसकारण शरीर, मन, वचन, बुद्धि, इन्द्रिय आदिबाट जुन कर्म गरिन्छन् त्यो भगवानमा अर्पण गर्ने खालका कर्म गर्नुपर्छ। यसरी मुक्त हुन सकिन्छ भन्नुभएको छ। यहाँ के छ भने बुद्धि माथिल्लो भगवानको लोकबाट आयो, शरीर पृथ्वीबाट आयो क्या, दुःख यहाँनिर छ। हेर्नुहोस्, जल, तेज, पृथ्वी, वायु, आकाशबाट शरीर बन्यो, अनि भगवानको अंश माथिबाट आयो, भगवानको कुनै धामबाट आयो, अनि त्यसको द्वन्द्व भनेकै जीवन हो वास्तवमा। हेर्नुहोस्, आत्मा र शरीरको द्वन्द्व, त्यही द्वन्द्व नबुझ्नु या बुझ्नु या नबुझेर बुझ्न प्रयास गर्नु, त्यो द्वन्द्वमा जीवन सकिन्छ र त्यो द्वन्द्व शास्त्रबाट बुझिन्छ। त्यो द्वन्द्वमा नअल्मलिय, सत्य यो हो भनेर शास्त्रले हामीलाई निर्देशन गर्यो। अनि मनले भन्छ भगवान भजन गाउँछु, शरीरलाई भोक लागिसक्यो, शरीर पृथ्वीबाट बनाएको छ, भोक लागिसक्यो, पृथ्वीबाट उज्यालो खान परि नै हाल्यो। मन भगवानको हुन्छ, भक्तिमा लाग्छु भनेर सोच्या हुन्छ। त्यसकारण मल मूत्र अन्नको भण्डार तल भयो, बुद्धि सबभन्दा माथि भयो। तलबाट जित्दै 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 आएपछि बल्ल बुद्धिमा पुग्ने हो क्या मान्छे। यतै अल्मलिएपछि यहाँ पुगिन्छ? पुगिएन नि। त्यो शास्त्रीय अहिले षट चक्रको चिन्तन, चक्र जागृति गर्ने जति पनि अहिले चलेको छ नि शिविरहरू, अभियानहरू, यो भनेको के हो भने योगको नियम हो। यो मनुष्य जीवनका लागि शुभकारक हो। हाम्रा भोक प्यास, निद्रा, तन्द्रा, व्यथाहरूलाई जित्दै गएर मनको, बुद्धिको, त्यो मस्तिष्कको विशालतम क्षमतालाई उपयोग गर्नको निमित्त अग्रसर गराउने विद्या भनेको योग विद्या हो। र त्यो योगभित्र षट चक्रको पनि चिन्तन पर्दछ र त्यो प्रत्येक चक्रलाई जागृत गर्दै मूल तत्त्वसम्म पुग्ने एउटा विधि हो, त्यो योग मार्ग हो। र भक्ति मार्गबाट पनि पुग्न सकिन्छ है। हेर्नुहोस्, भक्तिमा यति डुब्ने यति डुब्ने कि जहाँ जानुहुन्छ भगवान देख्नुहुन्छ। यसरी सोच्नुभयो भने एउटा दुबोको मुन्टा पनि कुल्चन मन लाग्दैन, टिप्न मन लाग्दैन। हेर्नुहोस्, हरेक चिजमा प्राण छ। अब अहिले त पशु हिंसा भइराखेको छ समाजमा कतिपय स्थानमा, तर शास्त्रीय प्रमाण के हो भने प्राणी जगत, वानस्पतिक जीवनमा, जीवन जगतमा पनि प्राण छ भनेर भनिएको छ। र अहिले पछिल्लो समय विज्ञानले एउटा प्रमाणित पनि के गरेको छ भने बिरुवा रोएको रिकर्ड भयो, पत्ता लाग्यो भनेर आएको थियो नि, लगभग 1-2 साल जति भयो। अब त्यो त खोजी गर्दा पत्ता लागेको कुरा हो, तर पहिल्यै छ कि वनस्पति पनि प्राणी जगत हो, यति लाख वनस्पतिहरू छन् भनेर त भनिसकेको छ। त्यसो वनस्पतिमा पनि प्राण छ। ती सबै वनस्पतिहरूलाई हामीले भक्षण गर्नु पर्यो, वनस्पतिबाटै आएको अन्न भोग गर्नु पर्यो। त्यसकारण त्यसको दोष नलागोस् भनेर अन्नम ब्रह्म रसो वेष्णु वक्तादेव महेश्वर एवं गात्वा तुयो भुङ्क्ते अन्न दोष नलिप्यते, भगवानमा अर्पण गरेर शेष अन्न आफूले फलाहार गर्नु अनि अन्नको दोष पनि लागेन मेरो राजन। यसरी नियममा रहनु, यम नियम आसन प्राणायाम ध्यान धारणा समाधि लगायतका प्रत्याहार सबै लगायतका योगका अष्टाङ्ग मार्गहरू पनि छन्। अष्टाङ्गिक मार्गहरू पहिला भित्र शुद्ध हुने, बाहिरी शुद्ध हुने, अनि योग प्राणायामद्वारा शरीरका इन्द्रियहरूलाई वशमा पारेर आहार विहार शुद्ध बनाएर अनि योगद्वारा समाधितर्फ जाने भन्ने विधान हो। त्यो योग मार्ग। भक्ति मार्ग पनि त्यही हो, जसले अत्यन्तै गहिरो गरी भगवानको भक्तिमा लागिन्छ त्यसपछि भक्ति प्राप्त हुन सम्भव हुन्छ। र त्यो भक्ति प्राप्त भइसके पछाडि दायाँ बायाँ कहीँ रस इन्द्रियका विषयमा मान्छे भुल्दैन। कसैले नराम्रो भनिहाले पनि ठिकै छ, उसले जाने त्यही हो भनिन्छ, आफ्नो मनमा पस्न दिँदैन क्या। कसैले बेसरी राम्रो भन्यो भने पनि उहाँले देखेको यस्तै रहेछ, ठिकै छ, म आफ्नो ठाउँमा छु भनेर रहन्छ। समभाव मित्रसे चक्षुषा समीक्षा महे वेदमा भनिएको छ। अब हाम्रो गुरुदेवले यहाँ रुद्राभिषेक गराएर रुद्रीपाठ गरिराख्नु भएको छ, त्यहाँ लेखिया छ त्यो विषय। मित्रस्य चक्षुषा समीक्षामहे, मित्रस्य चक्षुषा सर्वाणि भूतानि समीक्षन्ताम। के भन्या हो? हामीले के लाग्यो? रुद्री लाएको आज त घरमा, रुद्री लाएको। के लागेको भन्दा मनमा लाउनु पर्यो, खासमा बाहिर त लाइन्छ। मित्रको आँखाले सबैलाई हेर्ने नजरिया बन्नु पर्यो है, सबै प्राणीले आफू समान देख्ने नजरिया बन्नु पर्यो, त्यस्तो भाव विकास गर्नु पर्यो, हिंसालाई त्याग्नु पर्यो। यस्तो प्रकारले चाहिँ यो ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रमको बारेमा वर्णन गर्नुभएको छ। त्यही भएर कसरी यो धर्म पालन गर्ने भन्दा यहाँ भगवान्ले भन्नुभएको छ। हाम्रो सरल भाषा सारांशमा यहाँहरूलाई मैले प्रस्तुत गर्छु। मानिन्छिन् जडमूल धर्म पथका मालिक दामोदर, त्यही हो धर्म प्रधान भित्री मनले जो चिन्दछन् ईश्वर। गर्दा भक्ति सो धर्म पालन सदा खारिन्छ चाँडै मन, सोही कारण भक्ति कीर्तन सधैँ गर्छन् मुनि सज्जन। सेवा शौच दया र सत्य व्रत और स्वाध्याय सन्तोष हो, रोक्नु इन्द्रिय ब्रह्मचर्य रहनु छन्दिन वाही नजो। तिनको मङ्गल कामना हृदयमा राख्नु निवृत्ति हुनु, आत्मा भिन्न छ देहबाट मनमा विश्वास मानि लिनु। राख्नु इन्द्रिय रोकी राख्नु आफ्नो वशमा सन्तुष्ट राख्नु मन, सत्यासत्य विचार गर्नु मनले हुन् विप्रका लक्षण। सत्यासत्य विचार गर्नु मनले हुन् विप्रका लक्षण। छन् योगी वनवासी वागिरपति ती ब्रह्मचारी जति, तर्छन् केवल भक्तिले भजनले बिग्रन्न तिनको गति। छन् आचार स्वधर्मका पथ तथा शास्त्रादि धेरै, तर एउटै जान्नु प्रधान भक्ति मनले अव्यक्त छन् ईश्वर। छोजन ब्रह्म विचारमा दृढमति सन्यास तिनले लिउन्, राखी केवल देह शेष घरको सर्वस्व त्यागी दिउन्। राखोस् पात्र कमण्डलु र तनमा पहिरोस् लगौटी सदा, आत्मालाई चिनी डुलोस् पृथ्वीमा त्यागी बनी सर्वदा। गर्दै आत्मविचार शुद्ध मनले संसार मायामय, जानोस् विश्व परपञ्च दृश्य जति हो मनमा गरे निश्चय। चिन्ता शोक त्यागेर मोह मनको सम्झी उनै ईश्वर, पर्खोस् केवल काल मात्र मनले जानी सबै नश्वर। हात्ती झैँ छ शरीर पुष्ट बलियो उद्योग केही देख्दिन, के आश्चर्य भनेर यो विषयमा चिन्तित छ मेरो मन। गर्दैछन् धनको निमित्त जनले उद्योग नाना थरी, हात्ती झैँ वनमा डुलेर रहने निर्भीक छौ के गरे। हात्ती झैँ वनमा डुलेर रहने निर्भीक छौ के गरे। सुन्नु नित्य कथा पुराण खुसीले सत्पात्रको सङ्गत, त्याग्नु पर्छ ममत्व सुस्त जनले आफ्नो चिताई हित। जो जे भन्छन् घरका जहान सबले एक एक मान्नु, तर आफ्नो राख्नु विरक्त भाव मनमा हो देह यो नश्वर। आफ्नो राख्नु विरक्त भाव मनमा हो देह यो नश्वर। यस्तो प्रकारबाट नश्वर नाशवान यो देह भगवानकै हो भनेर अगाडि बढ्नु भनेर सप्तम स्कन्धको कथा समापन गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। जय बोलो श्रीमद् भागवत महापुराणको।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेव भज वासुदेवं भज वासुदेव। श्री कृष्ण गोविन्द
गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव। वासुदेवं भज
वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज देवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय बोलो श्रीमद्भागवत महापुराणको।
जय हो
अब अष्टम स्कन्धमा आइपुग्दा के सुन्न चाहिँ बक्सनुहुन्छ भनेर भन्नुहुँदा आज राजा परीक्षितका उपरमा शुकदेव स्वामीले बताउँदै हुनुहुन्छ भगवान मनुको नाम अनि त्यसपछि गएर गजेन्द्रको मोक्षको कुरा अनि गज र ग्रहबीचको युद्ध भइकन ग्रहलाई भगवानबाट उद्धार भएको विषय, त्यसपछि गएर समुद्र मन्थन मन्दराचल पर्वतमा भगवान बीचको जुन समुद्र मन्थनको विषय थियो त्यस विषयमा दानव र दैत्य बीचको मन्थन हुनु, त्यस मन्थनबाट प्रकट भएका विभिन्न रत्नहरू, त्यसपछि गएर अनि दैत्यले समुद्र मन्थनको अमृत लिनु, भगवानले मोहिनी अवतार लिएर अनि त्यो अमृतलाई अमृतको घडालाई फेरि देवताहरूको सामु ल्याइदिनु आदि लगायतका कथा वाचन। अनि त्यसपछि गएर यो बलि राजाको विषय, जसरी बलि राजाले 3 पाउ भूमि मागेर आउनुभएका वामन भगवानलाई जसरी खुसी पारेर पठाउनुभयो त्यसको बयानसहित राजा बलिको भगवानको भक्तको रूपमा प्रमाणित हुनु आदि लगायतको कथा सुन्न चाहनुहुन्छ भनेर अब बताउन लाग्नुभयो। जय बोलो श्रीमद्भागवत महापुराणको।
जय हो।
अनि जो मनु थिए, मनु भनेकै मानिसको पहिलो सन्तान, मनु र शत्रुपा भनेर दुईटा मान्छे बनाएको भनेर शास्त्रमा प्रमाण छ, हेर्नुहोस् है। त्यसैबाट मनुष्य बनेको भन्ने छ र त्यो मनुबाटै म्यान भन्ने शब्द बनायो, मनु भन्ने अर्थबाट मान्छे बनायो, अर्थ त्यही हो। म्यान भन्नु वुमेन भन्नु त्यही शब्द हो।
मनु शब्द हो, हेर्नुहोस् है, पहिलो भनेको मानिस। अनि यस्तो प्रकारबाट मनुले तपस्या गरेको समयमा अनि राक्षसहरू जसरी आएका थिए अनि ती राक्षसहरूलाई मारेर यज्ञ अवतार भगवानले स्वर्गको राज्य गरिबक्सियो। अनि मनुका प्रियव्रत र उत्तानपाद दुई पुत्र कस्तो भन्दा यमादि देवता मरिच्यादि सप्तर्षि यज्ञहरिको अवतार इन्द्र आदि सबै गरिएका यी भगवानका जो अंशहरू छन् यी सबै भगवानका पुत्र समान छन् भनेर बताउनुभयो। अनि द्वितीय भनेको स्वारोचिष मनु, मनु भनेका 14वटा मन्वन्तरमा 14वटा मनु छन् है। अहिले सप्तम वैवस्वत मन्वन्तरे भनेर सङ्कल्प हुन्छ। वैवस्वत नाम गरेको सातौँ मनुको अहिले समय चल्दैछ मेरो राजन। अनि त्यसपछि गएर चाहिँ यो द्युमत आदि पुत्र रोचन इन्द्र तुषित आदि देवता ऊर्ध्व स्तम्भ आदि सप्तर्षि विभुहरिको चाहिँ अवतार हो। भगवानको विभव अवतार, आवेश अवतार, भाव अवतार, अनेक प्रकारका अवतार हुन्छन्। कुन सन्दर्भमा कस्ता अवतार भन्ने कुरा त्यो समयकालले निर्धारण गर्दछ। जनहरू कस्ता प्रकारका छन्, तिनीहरूलाई कसरी मोहमा लिने, त्यस्तो प्रकारले भगवानले अवतार ग्रहण गर्नुहुन्छ। तामस मनु, पृथ्वी आदि पुत्र, सत्यकादि देवता, यी सबै जति पनि छन् यी सबै भगवानका के हुन् भने यहाँ नामहरू छ भगवानका विभिन्न अंशहरू बेला बेलामा प्रकट हुनुभएको, त्यो सबै नामहरू भगवानका अंश हुन्। ती सबैले भगवानको जब अवतार हुन्छ त्यो अवतार भगवानको अवतारलाई परिपूर्णतम गर्नका निमित्त धरतीमा रहेर भगवानलाई सघाउ गर्ने भूमिकामा रहेका हुन्छन् भनेर प्रमाण गर्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट अगाडि बढ्यो। र कस्तो छ भने भगवानको अवतार हुनुभन्दा अगाडि धेरै जनहरू भगवानका विभिन्न नामहरू धारण गरेर धरतीमा प्रकट हुने र भगवानलाई सघाउ गर्ने हुन्छ। अनि यो भगवान ग्राह र गजेन्द्र बिचको जुन प्रसङ्ग छ यसलाई विशेष मानेर भगवानले यहाँ बताउनु भएको छ। शुकदेव भगवानले हे महाराज, आफ्ना परिवारसहित जो जलमा खेलिरहेका गजेन्द्र, हात्ती, हात्तीका इन्द्र, गजका इन्द्र गजेन्द्र, अनि ग्राह भनेको एउटा त्यस्तै प्रजातिको जीव, अनि ग्राहले जब जबरजस्ती पक्र्यो त्यसपछि गजेन्द्र हरिका शरणमा गए। एउटा प्रसङ्ग आएको छ अध्याय दोस्रोमा। भगवान श्रीहरि अब फेरि गजेन्द्र उद्धारक श्रीहरि, गजेन्द्रको स्तुति अत्यन्तै महन्तम मानिन्छ श्रीमद् भागवतमा। र भगवानलाई गजेन्द्र उद्धारक श्रीहरिको रूपमा पनि हामीले पुकारिन्छ। यस्तो प्रकारबाट त्यो क्षीरोद समुद्रका बीचमा जुन त्रिकूट पर्वत छ, जुन चारैतिर अन्न फलफुल रत्न विभिन्न चिजहरूले जडिजडाउ भएको, तलाउले शोभित भएको त्यस्तो त्रिकूट नाम गरेको पर्वत, अनि त्यो भित्र एउटा तलाउ, सुन्दर तलाउ, कमलका फुल फुलिरहेका त्यस्तो तलाउमा गजेन्द्र एउटा क्रीडा, जल क्रीडा गरिराखेको समयमा गजेन्द्रको पाउमा ग्राहले पक्रिएर धेरै समयसम्म छोडेन है। हजारौँ वर्षसम्म दुइटै बिच ताना तान्नुभयो, तर ग्राहले छोडेन। अनि आजित भएर भगवानका पाउमा पर्दै गजेन्द्र भन्दैछन्, हे भगवान, सङ्कटमा परेको र अत्यन्त दुखी भएको मलाई ब्रह्मादि देवताका पनि देवता हुनुभएका यम ब्रह्म वरुणेन्द्र रुद्र मरुत भने त्यही हो। ब्रह्माजी रुद्रहरूले स्तुति गरिएका हजुर, सामवेद वेदादिहरूद्वारा गान गरिएका हजुर, अब मैले यसैबाट हजुरलाई गान गर्दछु, अब कस्तो प्रकारबाट मेरो उद्धार गरी बक्सिन्छ भगवान भनेर ग्राहले भगवानको स्तुति गर्यो है। त्यसकारण अनि त्यही ग्रहबाट गजेन्द्रको उद्धार गर्नका निमित्त गजेन्द्र उद्धारक श्रीहरि फेरि अवतार लिनुहुन्छ त्यहाँ है। बोलिए गजेन्द्र उद्धारक श्रीहरि भगवानको। अनि गजेन्द्रले स्तुति गर्दछन्, हेर्नुहोस् है। गजेन्द्र उवाच तस्मै नमः परेशाय ब्रह्मणिनन्तशक्तय अरूपाय रूपाय नम आश्चर्यकर्मणे नम शान्ताय घोराय मूढाय गुणधर्मिणे निर्विशेषाय साम्याय नमो ज्ञानघनाय च। भगवानको अवतार भइसकेर जब ग्रहबाट गजेन्द्रलाई भगवानले उद्धार गर्नुभयो त्यसपछि गजराजले स्तुति गरे यस्तो प्रकारबाट। त्वमक्षरं वर्म परं परेशम अव्यक्तम आध्यात्मिक योग गम्यम अतीन्द्रियं सूक्ष्ममिवाति दूरम अनन्तमाद्यं परिपूर्णमिणे।
भागवतमा गजेन्द्र उद्धारक स्तुति हो यो है। त्वमक्षरं परमं परम परेशम अव्यक्ताध्यात्मिक योगगम्यम अतीन्द्रियं सूक्ष्ममिवाति दूरम अनन्तं माध्यम परिपूर्णमिडे। परम अक्षर, अक्षर भनेको क्षय नहुने त्यस्तोलाई अक्षर भनिन्छ। त्यो परम ब्रह्म हुनुहुन्छ, परेश सबैभन्दा परको ईश्वर हुनुहुन्छ, अव्यक्त हुनुहुन्छ, आध्यात्मिक हुनुहुन्छ, योग अगम्यम, योगबाट पनि गम्य हुन नसक्ने। अब हामी त योगै होइन, भोगी छौँ, योगीले पनि योगबाट जान्न नसक्ने। ध्यानावस्थित तद्गते न योगिनः पश्यन्त्यं योगिनो यस्यां तं न विदुः सुरा सुरगणा देवाय तस्मै नमः। योगीहरूले ध्यान गर्दा पनि नभेट्टाउने त्यस्तो परमेश्वरको रूप भनेर भन्नुभयो। यसरी अनि गजेन्द्रले हे जगदीश्वर, यो देहादि जड पदार्थलाई पनि चैतन्य गराउने त्यस्तो बीज हुनुभएका, मायादेखि अलग रहनुभएका अन्तर्यामी हजुरलाई कोटी कोटी मेरो दण्डवत प्रणाम। यस्तो प्रकारबाट प्रणाम गरिसके पछाडि गरुडमा चढेर आउनुभएको भगवान श्रीहरि विष्णुलाई कमलको फुल चढाएर गजेन्द्रले अनि भगवानको स्तुति गर्न लागे। हे नारायण, हे नारायण, मलाई बचाउनु भनेर भनेपछि ग्रहबाट छुटाएर गजेन्द्र भगवान, गजेन्द्र उद्धारक श्रीहरि भगवान आज श्रीमद् भागवत अष्टम स्कन्धमा आइपुग्दा ग्रहको मुखबाट गजेन्द्रलाई उद्धार गर्नुभयो भन्ने समयको कथा यस अध्यायबाट। बोलो श्रीमद् भागवत महापुराणको।
जय हो।
नारायण हरिले अवतार लिनुभयो,
नारायण हरिले अवतार लिनुभयो,
ग्रहबाट गजेन्द्रको उद्धार गर्नुभयो। नारायण हरिले अवतार लिनुभयो, ग्रहबाट गजेन्द्रको उद्धार गर्नुभयो।
नारायण हरिले अवतार लिनुभयो,
ग्रहबाट गजेन्द्रको उद्धार गर्नुभयो, हरि हरि ग्रहबाट गजेन्द्रको उद्धार गर्नुभयो। जय बोलो राधा सर्वेश्वर भगवानको, श्रीमद् भागवत महापुराणको, आजको आनन्दको।
नारायण हरिले अवतार लिनुभयो, ग्रहबाट गजेन्द्रको उद्धार गर्नुभयो, ग्रहबाट गजेन्द्रको उद्धार गर्नुभयो। नारायण हरिले अवतार लिनुभयो, ग्रहबाट गजेन्द्रको उद्धार गर्नुभयो। हरि हरि ग्रहबाट गजेन्द्रको उद्धार गर्नुभयो। नारायण हरिले अवतार लिनुभयो, नारायण हरिले अवतार लिनुभयो, ग्रहबाट गजेन्द्रको उद्धार गर्नुभयो, ग्रहबाट गजेन्द्रको उद्धार गर्नुभयो। नारायण हरिले अवतार लिनुभयो, ग्रहबाट गजेन्द्रको उद्धार गर्नुभयो। जय हो। नारायणले हरि अवतार लिनुभयो, नारायण हरिले अवतार लिनुभयो, ग्रहबाट गजेन्द्रको उद्धार गर्नुभयो, ग्रहबाट गजेन्द्रको उद्धार गर्नुभयो। नारायण हरिले अवतार लिनुभयो, ग्रहबाट गजेन्द्रको उद्धार गर्नुभयो। नारायण हरिले अवतार लिनुभयो, ग्रहबाट गजेन्द्रको उद्धार गर्नुभयो, ग्रहबाट गजेन्द्रको उद्धार गर्नुभयो, ग्रहबाट गजेन्द्रको उद्धार गर्नुभयो।
जय बोलो श्रीमद् भागवत महापुराणको, आजको आनन्दको।
जय हो।